सम्पूर्ण नमस्कार है। म चाहिँ आज हजुरहरूलाई योगाहरू पनि आज वेट लस गर्ने योगा है। अब तपाईँको अहिलेका धेरै मान्छेहरूलाई चाहिँ वेट लस कसरी गर्ने हैन, वेट लस नभएर तनाव छ हैन, मोटाउनु चाहिँ सजिलो छ तर दुब्लाउनु चाहिँ अत्याधिक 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 गाह्रो छ है। तपाईँको योगा मात्रै गरेर अथवा एक्सर्साइज मात्रै गरेर म पूर्ण रूपमा दुब्लाउँछु भन्न अलिकति गाह्रो हुन्छ हैन। वेट प्रपर डाइट म्यानेजमेन्ट चाहिँ हामीले गर्नै पर्ने हुन्छ हैन। किनकि योगा गरेर र एक्सर्साइज गरेर हामी शरीरलाई हेल्दी राख्न सक्छौँ हो, तर जुन फ्याट कटिङ हुन्छ त्यसलाई चाहिँ हामीले खानपिन कस्तो खाने त्यो बारेमा चाहिँ एकदम ख्याल गर्नुहुन्छ। कुन बेला खाने, कति खाने, के खाने र कति मात्रामा खाने त्यो कुरा चाहिँ बुझ्न अति आवश्यक छ। त्यसलाई म छुट्टै फेरि भिडियो गराउँछु हैन। आज चाहिँ मैले हजुरलाई गराउने भिडियो, आज चाहिँ मैले हजुरलाई देखाउने भनेको चाहिँ योगा, कुन कुन योगा गरेर हामीले वेट लस गर्न सक्छौँ अथवा वेट म्यानेजमेन्ट गर्न सक्छौँ हाम्रो हैन। तपाईँको हाम्रो नर्मल्ली हाइट र वेटको रेसियो चाहिँ मिलाउन सक्छौँ, कति हाइटमा कति वेट हुने, अथवा तपाईँको नर्मल्ली मानौँ म 65 किलो हुनुपर्छ भने त्योभन्दा बढी वेट छ भने त्यसलाई कसरी 65 किलोमा झार्ने, त्यसका लागि कस्ता कस्ता खालका योगा अथवा व्यायाम गर्न सकिन्छ भन्ने बारेमा भिडियो छ आजको चाहिँ। भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूले सम्पूर्णले मेरो युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् हैन। भिडियोलाई धेरैभन्दा धेरै सामु पठाइदिनुहोस् भन्न चाहन्छु। त हजुरले सेयर गरिदिनु भने धेरै सामु जान्छ र धेरै मान्छेहरूले चाहिँ वेट लस गर्ने जर्नीमा केही समस्याहरू छन्, केही अडचनहरू छन् भने त्यसबाट चाहिँ के हुन्छ, राहत पाइन्छ है। सबैभन्दा पहिला त भिडियोमा अगाडि बढ्दाखेरि सबैभन्दा पहिला हामीले गर्नुपर्ने चाहिँ के हुन्छ भन्नुहुन्छ भने नर्मल्ली हामीले वेट लस गर्ने योगा गर्दाखेरि अथवा कुनै पनि योगा अथवा कुनै पनि एक्सर्साइज गर्दा वार्मअप गर्नुपर्छ है। वार्मअप चाहिँ हाम्रो भइसकेको हुन्छ, तैपनि हजुरलाई म सिकाउँछु। नर्मल्ली वार्मअप गर्नलाई के गर्ने भन्ने हुन्छ। वार्मअप गर्नलाई नर्मल्ली हजुर हिँडे हुन्छ, दौडे हुन्छ है। तपाईँको यत्तिकै यसमै नर्मल्ली तपाईँ यसरी है नर्मल्ली दौडिन सक्नुहुन्छ, यसरी तपाईँ 5-7 मिनट यसरी दौडिन सक्नुहुन्छ होइन। त्यो सँगसँगै तपाईँले यसरी एक्सर्साइज पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ वार्मअपको लागि शरीरलाई चाहिँ वार्मअप कसरी गर्ने है, यसरी शरीरलाई वार्म गर्न सकिन्छ है। तपाईँको नर्मली यसरी शरीरलाई वार्म गर्न सक्नुहुन्छ हजुरले है, यसरी हात ट्याक्क राखेर गर्न सक्नुहुन्छ। सँगै त्यो सँगसँगै हजुरले यसरी बसेर पनि गर्न सक्नुहुन्छ है। यो वार्मअपहरू मैले हजुरलाई सिकाइरहेको छु, धेरै सिकाउँदिनँ। हजुरले यो वार्मअपको लागि तपाईँ यसरी बस्नुहुन्छ, यसरी सुन्न सक्नुहुन्छ होइन। यो खुट्टाको जोइन्टहरूको लागि मैले हजुरहरूलाई पहिला पनि सिकाएको छु। के सिकाएको छु भन्नुहुन्छ भने पहिला हामीले चाहिँ सूक्ष्म व्यायाम गर्ने भनेर है। वार्मअपलाई आयुर्वेद अनुसार हामीले योगा गराउनुभन्दा अगाडि सूक्ष्म व्यायाम भनेर गराउँछौँ, सिकाउँछौँ है। त्यसमा तपाईँले यसरी खुट्टा घुँडा घुमाउन सक्नुहुन्छ होइन। तपाईँको एउटा एउटा मात्रै खुट्टा घुमाउन सक्नुहुन्छ, तल माथि गराउन सक्नुहुन्छ होइन। यो हातको एक्सर्साइज गर्न सक्नुहुन्छ होइन। हजुर जे सक्नुहुन्छ, तपाईँको नर्मली यतिकै एक्सर्साइज गर्दाखेरि केही फरक परेन है। यसरी हजुरले वार्म गर्न सक्नुहुन्छ। वार्मअपको लागि तपाईँले नर्मली यस्तै बस्ने उठ्ने है, 1 2 है 3, यसरी चाहिँ जोइन्ट्सहरूको वार्मअप र हजुरको शरीरको वार्मअप हुन्छ। र जहिले एक्सर्साइज गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, वेट लस गर्नु छ, सुगर घटाउनु छ, प्रेसर घटाउनु छ, केही चिजमै घटाउनु छ भने हामीले बुझ्नै पर्ने र गर्नै पर्ने कि चाहिँ के हो भन्नुहुन्छ भने एक्सर्साइज गर्दाखेरि स्या स्या होस् होइन, तपाईँको दम बढेको जस्तो स्या स्या होस्। र हप्तामा हामीले म्याक्सिमम् गर्नु पर्दैन, नर्मल्ली तपाईँको 30 मिनट है, तपाईँको डे 150 मिनट जति हामीले चाहिँ हप्तामा चाहिँ एक्सर्साइज गर्नुपर्छ भन्छ होइन। तपाईँको 150लाई एक हप्तामा हजुरले डिभाइड गर्नुहोस्, कति हुन्छ तपाईँको, त्यही तपाईँको 30 देखि 40 मिनट। अब 2 दिन ग्याप गरेर पनि गर्न सक्यो, तपाईँको 2 दिन नगर्ने हप्तामा 5 दिन मात्रै पनि गर्न सक्यो, तर 7 दिनमा 150 मिनट चाहिँ एक्सर्साइज गरेर 150 मिनट चाहिँ हामीले एक्सर्साइज गर्नुपर्छ है। यो चाहिँ तपाईँको एक्सर्साइज गर्ने प्रोसिजर, तपाईँको शरीरको वार्मअप है, शरीरलाई तताउने है। अब मैले अस्ति भनेको थिएँ, एउटा भिडियो बनाएको थिएँ, सिधै नुहाउँदाखेरि तपाईँको के असर हुन्छ, सिधै चिसो पानी हाल्दाखेरि अथवा तातो पानी हाल्दाखेरि शरीरमा के असर हुन्छ। त्यही भएर एकैपटक पनि कुनै पनि मेन कोर्स चाहिँ हामीले गर्दैन, पहिला शरीरलाई त्यसको लागि चाहिँ वेकअप गर्छ, शरीरलाई उठाउन आवश्यक छ। शरीरलाई उठाइसकेपछि बल्ल के हुन्छ, एक्सर्साइज हुन्छ होइन। यो हजुरहरूलाई के भयो, वार्मअपको एउटा तरिका सिकाएँ मैले। अब चाहिँ हामीले मेन कोर्स गर्छौँ है। मेन कोर्समा हामीले के के गर्न सकिन्छ, जस्तै हजुरहरूले एक नम्बरमा त्रिकोणासन भनेर आयुर्वेदमा भन्छ है, ट्रायङ्गुलर पोज भन्छ। त्रिकोणासन गर्नलाई नर्मल्ली हजुर सिधा अड्डिनुहुन्छ होइन, यो तरिकाले सिधा अड्डिनुहुन्छ र सिधा अड्डिसकेपछि हजुरले आफ्नो खुट्टालाई है तपाईँको आफ्नो दुई हात जति तपाईँलाई सजिलो हुन्छ जति फर्काउनुहुन्छ। र यसरी यो फर्काइसकेपछि हामीले के गर्छौँ भने यो खुट्टालाई यत्तिकै छोड्छौँ, यो जुन खुट्टा छ यसलाई आज हामीले यसरी अगाडि गराउँछौँ है। अनि अगाडि गराइसकेपछि हामीले के गर्छौँ, त्यहाँको ट्रायङ्गुलर पोज त्रिकोण जस्तो हामी बन्ने कोसिस गर्छौँ। त्रिकोण कस्तो हुन्छ, यहाँबाट आयो नट्ट माथि गयो है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, त्रिकोणासन गर्न सकिन्छ। जस्तै अब तपाईँको हेर्नु यो छ होइन, तपाईँको यसरी म बसेँ, अब हेर्नु त्रिकोणासन बनाउनलाई म के गर्छु, यसरी बेन्ड हुन्छु है, यसरी आफूलाई बेन्ड गर्नुहोस् होइन, जति सक्नुहुन्छ है, यसरी बेन्ड गर्नुहुन्छ है। एक, फेरि हामीले के गर्न सकिन्छ, यतातिर गर्न सकिन्छ। यो खुट्टालाई यति राख्ने, यो खुट्टालाई यस्तो गर्छौँ, यो हाम्रो पोजिसन यो छ। यसमा चाहिँ हामीले के हुन्छ भने घुँडा खुम्चिन हुँदैन, यताको पनि घुँडा खुम्चिन हुँदैन है। यो हात चाहिँ सिधा यस्तै हजुरले हातमा हेर्ने है, मैले भन्नु अघि बिहान बसेर यस्तै ट्याक्क हातमा हेर्ने। फेरि हजुर यता आउनुहुन्छ होइन, यसलाई राख्नुहुन्छ यसरी त्रिकोणासन गर्नुहुन्छ है। नर्मली हामीले यसरी त्रिकोणासन गर्न सक्छौँ। र यदि तपाईँलाई छिटो छिटो गर्न मन छ भने हजुरले छिटो छिटो चाहिँ यत्तिकै नर्मल्ली बस्नुहुन्छ, खुट्टा मिलाउन सक्नुहुन्छ मिलाइ पनि भयो, मिलाउन सक्नु नमिलाइ पनि भयो, तपाईँको नर्मल्ली। ए 1 2 3 4 5 6 7, यसरी हामीले गर्न सकिन्छ, त्रिकोणासन गर्न सकिन्छ होइन। यो त्रिकोणासन गर्दाखेरि जुन हाम्रो यो साइडको हाम्रो चाहिँ रिस्ट कम्मरको साइडमा लागेको बोसो हुन्छ होइन, तपाईँको लेडिजहरूको हजुरको जेन्ट्सहरूको होइन, पुरै यहाँ बोसो हुन्छ। यो बोसो के हुन्छ भन्दाखेरि एकदम छिटो घट्छ है। त्यही भएर हामीले चाहिँ यसरी हामीले त्रिकोणासन गर्न सकिन्छ। एउटा आसन चाहिँ त्रिकोणासन। त्यस पछाडि अर्को आसन हामीले के गर्न सक्छौँ भन्नुहुन्छ भने यतिकैमा गर्न सक्ने तपाईँको वीरभद्र आसन, इङ्ग्लिसबाट वरियर पोज भन्छ है। हामीले नर्मली वीरभद्र आसन गर्न सकिन्छ। वीरभद्र आसनमा पनि यस्तो फरक केही पनि छैन, तपाईँको यो भयो होइन, खुट्टा फेरि हामी त्रिकोणासन जस्तै यसरी राख्छौँ होइन, अनि तपाईँको के गर्छौँ यसरी हामीले के गर्छौँ वीरभद्र आसन गर्छौँ है। यसरी हामीले के गर्छौँ वीरभद्र आसन गर्छौँ। यसरी पनि गर्न सकिन्छ वीरभद्र आसन है। त्यो सँगसँगै तपाईँको यसरी पनि गर्न सकिन्छ वीरभद्र आसन है। यो चाहिँ दुइटै खुट्टातिरबाट नर्मल्ली है सिधा राख्ने, यसलाई यसरी राख्छौँ। तपाईँको मैले अघि गरेँ यसरी यो घुँडा ठ्याक्क यति हुनुपर्छ, तपाईँको यस्तै अगाडि गयो भने मानिन्न है। तपाईँको नर्मल यसरी गर्नुहोस्, नर्मल यसरी यत्तिकै पनि अड्डिन सक्नुहुन्छ हजुरहरू, सिधा खुट्टा राखेर र सँगै यसरी नमस्ते गरेर पनि अड्डिन सक्नुहुन्छ है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, वीरभद्र आसन गर्न सकिन्छ है। यसलाई चाहिँ वरियर पोज भनिन्छ। र नर्मल्ली हामीले यसरी नमस्ते मात्रै गरेर पनि अड्डिन सकिन्छ। यसलाई चाहिँ वीरभद्र आसन भनिन्छ अथवा वरियर पोज भनिन्छ है। यसरी यसले चाहिँ हजुर शरीरमा हजुर कति स्टेबल हुनुहुन्छ त्यो सँगसँगै तपाईँको वेट लस गर्नलाई तपाईँको थाईहरू होइन, खुट्टाको तपाईँको थाईहरू घटाउनलाई, थाईमा भएको फ्याट रिड्युस गर्नलाई, थाईलाई चाहिँ तपाईँको यसलाई चाहिँ कडा होइन बनाउन सँगसँगै तपाईँ लेगको एक्सर्साइज त्यो सबैको एक्सर्साइज गराउँछ। यसरी हामीले के गर्न सकिन्छ, वीरभद्रासन अथवा वरियर पोज गर्न सकिन्छ। त्यो सँगसँगै तपाईँको अब नर्मल हामी बसेर गर्ने पोजिसन गर्न सक्छौँ। र नर्मल यत्तिकै गर्ने पोजिसनमा अघि मैले भनिसकेँ, हजुरहरूले चाहिँ नर्मल्ली वार्मअप गर्दाखेरि पनि के हुन्छ, वेट लस हुन्छ, वेट रिड्युस हुन्छ। अनि त्यो सँगसँगै तपाईँहरूले अब यसरी कम्मरमा हात राखेर है, त्यो रिस्टमा कम्मरमा हात राखेर तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्छ भने नर्मली खुट्टा यसरी पछाडि है, आफ्नो हिपमा यसरी ट्याक्क हान्ने हो भने यसले पनि हजुरको है यसरी एक्सर्साइज गराउने। यो एक्सर्साइजले पनि हजुरहरूको पेटमा भएको बोसो, साइड साइडमा भएको बोसो है, कम्मरमा भएको बोसोलाई रिड्युस गर्ने, घटाउने काम गर्छ। यो चाहिँ हजुरहरूले नर्मल्ली एक्सर्साइज गर्दाखेरि एउटा एक्सर्साइजलाई कममा पनि 10 देखि 15 मिनट चाहिँ हजुरहरूले गर्नैपर्छ होइन। अब हामीले भिडियो गराउँदाखेरि चाहिँ अब सबै एक्सर्साइज गरेर देखाउँदाखेरि भिडियो त्यतिकै लामो हुन्छ र हेर्ने मान्छेले पनि खासै हेरिदिनु न थाहा पाएकै कुरा हो होइन। त्यही भएर खासै लामो गराइन्न है। हजुरलाई चाहिँ यो कुन कुन एक्सर्साइज चाहिँ हामीले वेट लस गर्न सकिन्छ भनेर देखाइरहेको छु। मैले चाहिँ पहिले एक्सर्साइज गरिसकेको हुन्छु, पछि सिकाउँदाखेरि देखाउँदाखेरि मात्रै भिडियो गराएर गराइन्छ है। अब हामी बसेर गर्ने खालका योगासनहरू गर्छौँ है। नर्मल्ली हामीले चाहिँ सुतेर गर्ने खालका योगासन गरेर हजुरलाई देखाएँ मैले। यसरी सुत्छौँ। अहिले चाहिँ मैले हजुरहरूलाई के गर्न सिकाउँदैछु भने सेतु बन्धनासन है। सेतु बन्धनासन गरेर पनि हामीले के गर्न सकिन्छ भन्नुहुन्छ भने हाम्रो वेटलाई घटाउन सकिन्छ है। त्यसको लागि हामीले के गर्छौँ, यसरी खुट्टा राख्छौँ है। नर्मल्ली यसरी खुट्टा राख्छौँ, खुट्टालाई चाहिँ यसरी पकड्छौँ है। यसरी पक्रेर के गर्छौँ अनि यो पुरै भागलाई यसरी उठाउँछौँ। तपाईँले उठाउँदाखेरि हामी कसरी उठाउँछौँ भन्नुहुन्छ भने सास लिँदै, सास शरीरमा भर्दै उठाउँछौँ है। हेर्नु, र यसरी छोड्दै तल आउँछौँ होइन। यसरी यतातिर भन्दा यतातिर अलिक सजिलो हुन्छ कि है, अप्ठ्यारो भयो कि गाइजहरू, अप्ठ्यारो भयो कि गर्ने हो, यता अलिक सजिलो है। नर्मल्ली हजुर यसरी पकाउन सक्नुहुन्छ सक्नुहुन्न खुट्टा होइन। यसरी पकाउनु भने श्वास लिँदै यसलाई चाहिँ हामीले ब्रिज पोज पनि भन्छन् र सेतु बन्धनासन पनि भन्छन्। अब हामीले यो गर्दाखेरि तपाईँको यो कम्मरको भाग होइन, तपाईँ एकदम स्ट्रेच एकदम तन्किन्छ यो होइन, यो थाईहरू अत्याधिक तन्किन्छ होइन। तपाईँको हिप, तपाईँको लेडिजहरूमा तपाईँको हिप बढाउने खालको अथवा हिप टाइट देखिने खालको होइन, हिपको ट्याक्क आकार आउने, आकार निकाल्नलाई पनि के गर्छ, यसले मद्दत गर्छ होइन। तपाईँकोले पोस्चर मेन्टेन गर्छ है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, सेतु बन्धनासन सकिन्छ है। यो भयो। फेरि गऱ्यौँ हामीले है। एकछिन होल्ड गर्नुहुन्छ हजुरले, सास रोकेर सास ट्याक्क लिने हो भने अनि फेरि तल आउने। यसरी चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने सेतु बन्धनासन गर्न सक्नुहुन्छ। सेतु बन्धनासन गरिसक्नुभयो भनेपछि फेरि हजुरहरूले के गर्न सक्नुहुन्छ, कोब्रा पोज गर्न सक्नुहुन्छ, भुजङ्गासन गर्न सक्नुहुन्छ, त्यो सँगसँगै तपाईँको धनुरासन गर्न सक्नुहुन्छ है। त्यो पनि मैले हजुरहरूलाई गरेर देखाउँछु है। यसरी चाहिँ कोब्रा पोज गर्न सकिन्छ है। नर्मल्ली हामी यसरी सुत्छौँ, मैले त्यसलाई पहिला पनि भनिसकेको छु होइन। नर्मल्ली यसरी सुत्छौँ, हजुरले मेरो भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न होइन, भिडियो हेर्नु हो भने यसरी सुत्छौँ र यसरी सुतिसकेपछि हामीले के गर्छौँ भने यो आफ्नो दुईवटा हातलाई ठ्याक्क छातीको अगाडि राख्छौँ है यहाँ। अनि त्यस पछाडि के गर्छौँ, खुट्टा है हेर्नुहोस्, यो खुट्टालाई यसरी राख्छौँ, पुच्छर कस्तो हुन्छ होइन, त्यसरी राख्छौँ यसरी। अब यो गर्दाखेरि हजुरको कहाँ कहाँ तन्किन्छ, सरी कहाँ कहाँ स्ट्रेच बढ्छ, ढाडमा यसले चाहिँ नसा खिएको है, शरीर नसा च्यापिएको, हड्डी खिया छ ढाडको है, हाड खिएको छ भने त्यसमा तपाईँको पेटको बोसो घटाउने, साइड साइडको कम्मरको बोसो घटाउने, हात बलियो गराउँछ, थाईहरू मेन्टेन गर्छ है। यसो गर्दाखेरि तपाईँको यसमा चाहिँ थाइरोइड ग्ल्यान्डमा प्रेसर बढ्छ, जसले थाइरोइडलाई स्टिमुलेट गर्छ, जसले गर्दामा हाइपोथाइरोइडिजम, हाइपरथाइरोइडिजम छ भने त्यस्तो खालको समस्यालाई पनि के गर्छ, कम गर्छ है। फेरि सास लिँदै माथि, सास छोड्दै तल, फेरि सास लिँदै माथि, सास छोड्दै तल, सास छोड्दै माथि, लिँदै माथि, सास छोड्दै तल। यसरी चाहिँ हजुरहरूले भुजङ्गासन गर्न सक्नुहुन्छ। भुजङ्गासनले हाम्रो शरीरमा धेरै कुराहरूलाई के गर्छ भन्नुहुन्छ भने मेन्टेन गर्छ, धेरै कुराहरूलाई के गर्छ, कम गर्छ। तपाईँको जस्तै तपाईँको थाइरोइड मेन्टेन गर्ने भयो होइन, तपाईँको ढाडमा नसा च्यापेको छ, हड्डी खिएको छ, अथवा हड्डी खिन नदिने हो कि हड्डी खिने समस्या हुनसक्छ, हड्डी खिन दिँदैन होइन, शरीर लचिलो गराउँछ, शरीरको तपाईँको स्ट्रेन्थ मेन्टेन गर्छ, शरीरको स्ट्रेन्थ बढाउँछ है, के अरे रोग लाग्न दिँदैन, इम्युनिटी पावर बुस्ट गर्छ। अब यो सँगसँगै हामीले के गर्न सकिन्छ भन्नुहुन्छ भने विपरीत नौकासन पनि गर्न सकिन्छ यत्तिकै है। यसरी चाहिँ हामीले यो आसनलाई चाहिँ हामीले विपरीत नौकासन भन्छौँ है। यसरी पनि गर्न सकिन्छ विपरीत नौकासन होइन। यसलाई चाहिँ जति बेला चाहिँ हामीले माथि उठ्ने हो सास लिने र तल आउँदाखेरि सास छोड्ने है। नर्मल्ली त यस्तै हुन्छ, सास लिँदै सास छोड्दै फेरि सास लिनुहोस्। यसरी हजुरले विपरीत नौकासन गर्नुहुन्छ। यसले पनि तपाईँको पेटको बोसो घटाउने होइन, तपाईँको थाइरोइड कन्ट्रोल गर्ने, सुगर कन्ट्रोल गर्ने, प्रेसर कन्ट्रोल गर्ने, विभिन्न खालका रोगहरू घटाउने काम गर्छ। त्यसै गरी हामीले नर्मल नौकासन गर्छौँ है। नर्मल नौकासन गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्नुहुन्छ भने जति खुट्टा उठाइन्छ त्यति हात पनि उठाउने, श्वास लिँदै उठाउने, श्वास छोड्दै तल आउने है। हेर्नुहोस् अब तपाईँको कस्तो भयो, एक तिनपल्ट गर्छु है। यसले हाम्रो पेटको भागमा, हाम्रो कम्मरको भागमा कति बढी दबाब पर्छ होइन, तपाईँ कसरी बोसो घट्छ होला भन्ने चाहिँ हजुरले गर्न सुरु गर्नु भने हजुरलाई महसुस हुन्छ है। यसरी चाहिँ हजुरले नौकासन गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् नौकासनले कति हजुरहरूको शरीरबाट बोसो कसरी घटाउँछ भन्छ भने हामीले जब नौकासन गर्छौँ तब हाम्रो यहाँको मसल है एकदम स्टिमुलेट हुन्छ है। यहाँको मसल एकदम स्टिमुलेट भयो भने अथवा तपाईँको पेटको मसल एकदम स्टिमुलेट भयो भने पेट पनि स्टिमुलेट हुन्छ, पाचन शक्ति बढ्छ र शरीर जति धेरै शरीरमा मेटाबोलिजम एक्टिभिटी बढी हुन्छ त्यति के हुन्छ शरीरको बोसो फ्याट चाहिँ के हुन्छ लस हुन्छ, फ्याट घट्छ। त्यसमा तपाईँको यही पार्ट्सको एक्सर्साइज हुने भयो होइन। तपाईँको जुन पार्ट्सको हामीले एक्सर्साइज गर्छौँ त्यहाँ नर्मल्ली पनि के हुन्छ भन्नुहुन्छ भने मसल ग्रोथ बढी हुन्छ, जसको कारणले मसल ग्रोथ बढी हुन्छ, फ्याट चाहिँ के हुन्छ घट्दै जान्छ। त्यो हामी सबैले बुझेको कुरा हो। त्यो हजुरहरूलाई जिममा पनि त्यसै गरी ट्रेनरहरूले हजुरले के चाहनुहुन्छ, जस्तै तपाईँको पेटमा एप्सहरू निस्कियोस् भन्ने चाहनुहुन्छ भने के हुन्छ पेटको एक्सर्साइजहरू गराउँछ, तपाईँको बाइसेप ट्राइसेप होइन, तपाईँलाई चेस्ट तपाईँको के चाहिन्छ हजुर त्यस्तै खालको एक्सर्साइज गर्नुले त्यही पार्टलाई फोकस गरेर गर्छ। त्यसरी यहाँको बोसो घटोस् भन्नुहुन्छ भने यस्ता खालको एक्सर्साइज गर्नु भने के हुन्छ पेटको बोसो घट्छ, कम्मरको बोसो घट्छ होइन, बटक्सहरू राम्रो हुन्छ, फिगर मेन्टेन हुन्छ, केटीहरूलाई खुकुला फिगर हुनुभयो, केटाहरूको बोसो यत्तिकै घट्दै गयो भने एप्स निकाल्न सक्यो, एप्स आउन सक्यो भने तपाईँ त्यत्तिकै आकर्षण देखिने भयो होइन। यसरी हामीले के गर्न सकिन्छ नौकासन गर्न सकिन्छ। त्यसै गरी धनुरासन, हजुरहरूलाई म धनुरासन गरेर देखाउँछु है।
पहिला हजुरलाई म चक्रासन गरिदिन्छु, त्यस पछाडि चाहिँ धनुरासन गरेर देखाउँछु है। चक्रासन गर्नलाई अलिक तल सर्नुपर्छ क्या है। यसरी हामी बस्छौँ। चक्रासन गर्नलाई हामीले के गर्छौँ, यसरी खुट्टा चाहिँ तपाईँले आफ्नो हिप नेर राख्नुहुन्छ होइन। अनि त्यस पछाडि यो ट्याक्क आफ्नो हातलाई चाहिँ ठ्याक्कै काँधतिर, काँध्दैन है, काँधको ट्याक्कै पछाडि लिएर राख्नुहुन्छ। त्यस पछाडि के हुन्छ, सास लिँदै माथि उठ्नुहुन्छ हजुर है, यस्तरी। सास छोड्दै तल, फेरि सास लिँदै माथि है। यसरी सास लिँदै तल हुन्छ फेरि है, फेरि सास लिँदै माथि, फेरि सास छोड्नु। गाह्रो भइसकेछ। सास छोड्दै तल है। ज्यान पुरै गलेर फात्रेक फुत्रुक्कै भइसकेको छ है। अघि 2 राउन्ड, अहिले 1 राउन्ड। म चाहिँ पहिला चाहिँ तपाईँको 86 केजी थिएँ, अहिले घटेर 69 केजीमा आइपुगेको छु। पहिलाको कपडा बिचमा कोही पनि हुन्न थियो, त्यतिखेर सिलाएको कपडा अहिले फेरि कोही पनि हुन्न है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्नुहुन्छ भने चक्रासन है, यसलाई चाहिँ चक्रासन भन्छौँ। अब त्यो सँगसँगै हजुरलाई मैले धनुरासन भनिरहेको थिएँ है, धनुरासन पनि गरेर देखाइदिन्छु। ज्यान गले पनि हजुरहरूले भिडियो नहेरे पनि के हेर्ने, गाह्रो छ होइन। अब तपाईँको यो धनुरासन गर्दैछु मैले है। सास लिनुहोस्, फेरि सास लिनुहोस्, माथि जानुहोस्, सास छोडेर तल आउनुहोस् है। यति एक्सर्साइज गर्न सक्नुभयो भने हजुरहरूको डेली यति एक्सर्साइजलाई कममा पनि 30 देखि 45 मिनटसम्म हजुरहरूले आनन्दसँग गर्नुभयो भने यसले हजुरहरूको वेट लस गर्छ। दिनमा एउटै एक्सर्साइज गर्नुहोस्, मैले सिकाएको मध्ये कुनै पनि एउटा मात्रै एक्सर्साइज गर्नुहोस्, धेरै पनि गर्नु परेन, तर 45 मिनट गर्नुहोस्, श्वास बढोस्, पसिना आओस् होइन। त्यसरी एक्सर्साइज गर्नु भने अनि बल्ल तपाईँको वेट लस हुने हो है। त्यसमा चाहिँ डाइटको पनि। र यो सबै एक्सर्साइज गरिसकेपछि शरीर अत्याधिक थाक्छ, त्यसलाई हामीले के गर्छौँ, एउटा यसरी बस्ने बालासन पनि हुन्छ है। बालासन पोज, काउन्टर पोज मैले पहिला सिकाइरहेको, एउटा यसरी पनि बस्न सक्छौँ है, यसलाई पनि बालासन भन्छ। यसरी बस्न सक्छौँ, यसलाई पनि बालासन भन्छ। यसरी बस्न सक्छौँ, यसलाई पनि बालासन भन्छ। र सँगसँगै सबैभन्दा सजिलो आसन शवासन। यसरी पनि हजुरहरू के गर्न सक्नुहुन्छ, शवासनमा मजासँग बसेर आफ्नो थाकेको शरीरलाई रेस्ट दिन सक्नुहुन्छ है। एक्सर्साइज गर्नुभन्दा ठुलो कुरो के हो, सफिसियन्ट रेस्ट दिनु चाहिँ शरीरलाई अझ बढी आवश्यक कुरा हो है। यति कुरो चाहिँ हामीहरूले बुझ्नुपर्छ। यसरी चाहिँ हामीले आज हजुरलाई मैले सिकाएका तपाईँको नर्मल्ली कुनै पनि एक्सर्साइज गर्नुभन्दा अगाडि हामीले के गर्छौँ, पहिला सुरुमा एक नम्बरमा हामीले गर्नै पर्ने हाम्रो शरीरलाई चाहिँ मोसनमा ल्याउनलाई अथवा तपाईँको शरीरमा चाहिँ हिट जेनेरेट गर्नलाई पहिला हामीले चाहिँ के गर्न सकिन्छ, वार्मअप गर्न सकिन्छ अथवा सूक्ष्म व्यायाम गर्न सकिन्छ। सूक्ष्म व्यायाम गर्ने धेरै तरिकाहरू छन् है। खुट्टा उठाएर, नाचेर, गाएर जसरी पनि हजुर शरीरलाई फ्लेक्जिबल गराउन सक्नुहुन्छ। त्यस पछाडिहरूले मेन मेन कोर्स योगासनहरू, मेन मेन योगासनहरू मैले सिकाएको योगासन गर्न सक्नुहुन्छ, जस्तै तपाईँको वरियर पोज होइन, वीरभद्रसन, अनि त्यस पछाडि तपाईँको त्रिकोणासन गर्न सक्नुहुन्छ। त्यस पछाडि मैले धनुरासन सिकाएँ, भुजङ्गासन सिकाएँ, चक्रासन सिकाएँ होइन, तपाईँको सेतुबन्धनासन सिकाएँ होइन, थोरै थोरै भए सिकाएको छु।
त्यसको फाइदा बेफाइदाको बारेमा पनि कुरा गरेको छु। हजुरहरूलाई यस्तै भिडियो अन्य भिडियोहरू चाहिन्छ होइन, त्यसको बारेमा अझै डिपली, जस्तै तपाईँको मानव चक्रासनको बारेमा हजुरहरूलाई डिपली केही कुरा सोध्न मन छ मलाई है, केही कुरा बुझ्न मन छ भने हजुरहरूले कमेन्ट गर्नुहोस् होइन, भिडियोलाई सेयर गरिदिनुहोस् होइन। अरू कोही मोटा साथीहरू छन् भने उनीहरूलाई चाहिँ एकदम सेयर गरिदिनुहोस्। त्यो सँगसँगै खानपिनको बारेमा पनि हजुरलाई भिडियो चाहिन्छ कमेन्ट गर्नुहोस्, त्यसपछि मात्रै म भिडियो ल्याउँछु, नत्र भने अब थाहा छ होइन। अब नर्मल त हजुरलाई भिडियो आउँछ। अब म एउटा कार्यक्रम गर्दैछु रमा गाउँपालिकाभरिमै होइन, त्यो पालिकामा काम गर्दाखेरि हजुरलाई मैले त्यो क्लासको सेसनहरूको क्लास पनि हजुरलाई के के हुन्छ, त्यो सेसनमा के के सिकाउँछन् त्यो बारेमा पनि म हजुरलाई भिडियो गराएर देखाउँछु। त्योभन्दा अगाडि चाहिँ हजुरहरूलाई चाहिन्छ होइन, बुझ्न मन छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। वेट लसको लागि diet is the most important है। आयुर्वेदले के भन्छ, खानपिन कस्तो खाने, जीवनशैली कस्तो गर्ने, कस्तो जीवनशैली जिउँदाखेरि हाम्रो चाहिँ तपाईँको के भन्छ शरीर ठिक्कको हुन्छ, मोटाउँदैन, बोसो पनि घट्छ। त्यो बारेमा हजुरहरूलाई भिडियो गरेर देखाउँछु। आजको लागि भिडियो यति नै छ होइन। तपाईँको स्वस्थ रहनलाई मैले सधैँभरि भन्ने गरेको छु, सधैँभरिको मेरो एउटा नारा छ, हजुरहरूले सुन्नुभएको छ अथवा तपाईँ नेपाल सरकारको नारा छ, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ है। त्यो सँगसँगै स्वस्थ जीवनशैली अपनाउँ, आयुर्वेदको अनुसरण गरौँ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।